हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि काम जानलाई हामी रेडी भइयो होइन। अब काम जाने भनेको आज टाइफु हावाहुरी आउँछ भनेको छ, त्यही भएर अलि छिटो निक्लिन लागेको हामी चाहिँ। बाहिर के कस्तो छ मौसम, हावाहुरी एकदम चल्ने भनिरहेछ, हल्का हल्का पानी परिरहेछ होइन। हावाहुरी त्यस्तो चलेको छैन चल्न चाहिँ खासै। अब काम निक्लेको हामी चाहिँ 3 बजे निक्लेको, 5 बजेवटाको काम, ट्रेनहरू लेट छ भनेर होइन। हल्का फुल्का हावा चलाएको छ त्यो रुखहरू। खासै चिबातिर हामी बसेको ठाउँतिर हावाहुरी टाइफुले खासै असर गरेन। अरू अरू कान्तो प्रान्तहरूतिर चाहिँ अलिअलि त्यतातिर चाहिँ इफेक्ट छ अरे भन्ने सुनेको होइन। त्यो निक्लियो बाहिर, हल्का पानी परेको छ, त्यस्तो डर छैन। अनि फेरि बाहिर गएको थिएँ म, बाहिरबाट पानी परेर अनि फेरि विन्डप्रुफ ज्याकेट लाउन आएँ म। के भन्छ पानीमा भिज्यो नि त, यो टी सर्टले मात्र भिज्छ भनेर विन्डप्रुफ ज्याकेट लाएर जानु पऱ्यो भनेर आइयो। ज्याकेट लाएर निक्लिन्छु म यहाँबाट चाहिँ। त लगायो भने भिजिन्छ नि, छाता उड्यो पनि हावा छड्के लगाए पनि भिजिन्न नि त। अब यति गरेपछि टक्क यति गरियो अनि विन्डप्रुफ ज्याकेट लगाएर माथिबाट भित्र ड्रेसकै सर्ट लगाइदिएँ, मतलब कामकै सर्ट लगाइदिएँ। अनि हिँडेँ म यहाँबाट। टक्क लाइट बन्द गर्ने बिर्सेछ कि फेरि लाइट बन्द गर्न गएँ, लाइट बन्द गरेर अनि निक्लियो। त्यसपछि गएँ बाहिर, पानी हल्का फुल्का परेको छ, त्यस्तो साह्रो छैन पानी चाहिँ। अनि गइयो हामी टक्क एउटै ड्रेस परेछ भयो फेरि दुईजनाको। यसमा फेरि क्यामेराको के भन्छ जुम आउट बढी भएर, जुम आउट भन्छ कि जुम इन धेरै भएर मेरो टाउकै काटिएछ, फेरि राम्रोसँग देखेको छैन। अनि हामी यहाँबाट गइयो। त्यसपछि पानी खासै साह्रो त्यस्तो परेको थिएन पानी चाहिँ, त्यही पनि अब हावा सर्र लाउँछ अनि सर्र भिजाउँछ, त्यस्तो भएको भएर चाहिँ ज्याकेट चेन्ज गरेको। अब ट्रेन कतिको छ भन्ने टेन्सनले सताइरहेको थियो बाटोमा हामीलाई, किनकि सबै ट्रेनहरू डिले भइरहेको थियो, एक दुईवटा लाइनको ट्रेनहरू नै चलेको थिएन। यसो हेरेको ट्रेनको लाइन, ट्रेन गुगलमा हेरेको चाहिँ। अनि बाटोमा पनि मान्छेहरू यस्तो बाक्लो हुने बाटो हो यो, मान्छे बसहरू यति बाक्लो हुने मान्छे बाटो हो यो होइन। मान्छे थिएनन् बसमा, खासै मान्छे पनि थिएनन् हिजो, सबैजनालाई बिदा बसे रहेछ, बिदा रहेछ कि खै के रहेछ, सबैजना त्यस्तो धेरै धेरै थिएनन् मान्छे बाटोमा, पुरै खाली थियो, सुनसान थियो कि हुन्छ नि त्यो नेपालमा एकचोटि भूकम्प जाँदाखेरि पुरै बाटो सुनसान भयो जस्तो, त्यस्तै भएको थियो क्या यहाँ बाटो पनि हिजो। फर्स्ट टाइम देखेको मैले त्यो सुनसान बाटो यो चाहिँ। अगाडि ट्रेनहरू पनि हामी जाँदाखेरि त एउटा लाइनको त पुरै यो लाइनबाट हो खास जाने, यो पुरै लाइन बन्द भइसकेको थियो। अनि पछाडि फेरि यता अर्को लाइनबाट ट्रेन आयो, यो त ट्रेन रोकेरै बसेको थियो चाहिँ, थिएन, यो पनि चलेको थिएन। अनि त्यसपछि यो लाइनै पुरै बन्द भएको थियो क्या। अनि अर्को लाइनबाट ट्रेन आयो, अनि अर्को लाइनमा चढ्यौँ हामी चाहिँ। एउटा लाइन कुटेर बस्यो, अर्को लाइनमा आएर अर्को लाइनबाट चढ्यौँ। चढेको बाहिर अँध्यारो अन्धकार थियो, बादल पुरै डुम्मो भएको थियो, बादलहरू यस्तो छ है बाहिर त्यो मौसम। अनि के होला कसो होला नि डर लागिरहेको थियो। टाइफु यस्तो जापान आएको 2 वर्षमा पहिलोचोटि सुनेको, यत्रो हल्ला सुनेको, तर खासै हाम्रोतिर चाहिँ असर गरेन। त्यही हो भाग्यको कुरा भन्नु कि अब हामी लक्की ठाउँमा छौँ भनेर भन्ने होइन। त्यसपछि हामी पुग्यो, वहाँ झरियो, झर्दा पनि खासै मान्छेहरू थिएनन् त्यहाँ। अनि काम गरेर फर्किसकेको बेला हो यो चाहिँ। त्यो बिल्डिङमा फेरि खतरा लाइट हुन्छ नि, लाइट त्यो वालहरूमा लाइटहरू चल्दो रहेछ क्या त्यहाँ। कामबाट फेरि हिजो हाम्रो 7:30 बजे नै 8 बजे नै बिदा भयो, त्यो टाइफु जान्छ भनेर फेरि ट्रेनहरू नचल्ला भनेर सबैलाई बिदा दियो छिटै। अनि त्यहाँबाट बिदा दिएर अनि हामी टक्क आइयो। ट्रेन आयो कति त्यहाँ पनि 10-15 मिनट लेट भएको थियो ट्रेन वेट गर्दाखेरि। अनि त्यसपछि ट्रेन आएपछि हामी हिँड्यो त्यहाँबाट। त्यत्रो उसमा पनि मान्छेहरू थिएन क्या, यस्तो भिडभाड हुने ठाउँ हो होइन त्यो, एकदम ठुलो उस छ क्या, स्टेसन हो त्यो चाहिँ। त्यहाँ ठुलो मार्केटहरू छन्, तर मान्छे यताउता कतै छैनन् मान्छेहरू। यता पनि पुरै खाली छ, त्यता अर्को साइडमा अलिअलि छन् मान्छे चाहिँ, अलिअलि छन् मान्छे, खासै छैनन्। आयो अनि यो बाटोमा पनि पसलहरू यस्तो धेरै खुल्ने ठाउँ हो, पसलहरू पनि खासै खुलेको थिएन, बन्द थियो पसलहरू अगाडि पनि। अनि हल्का फुल्का पानी परिरहेको थियो, हावा लाएर छाता उडाइदिइरहेको थियो हाम्रो फेरि। अनि यो नेपाली दाइ फेरि कहाँबाट स्वाट्ट साइकल त यस्तो बिच बाटोमा लिएर आएको स्पिडमा फेरि।
त्यसपछि हामी यहाँबाट गइयो घरमा। घर गएपछि भिनाजु बिरामी हुनुहुन्थ्यो, घाँटी दुखिरहेको थियो। अनि त्यसपछि टक्क दिदीले दुधमा मेथी पानी पड्काएर दिनुभएको थियो, भिनाजुले टक्क खानुभयो। दिदीले अझै के गर्दै हुनुहुन्छ होइन काम चाहिँ। त्यही हो, घर आयो, रमाइलो भयो। मन पऱ्यो भने सबैले लाइक सब्सक्राइब गरिदिनु होला। Thank.